राष्ट्रपति विद्यादेवी भण्डारीले डडेलधुराको प्रसिद्ध धार्मिक शक्तिपीठ उग्रतारा भगवतीको दर्शन गर्नुभएको छ। शुक्रबार बिहान मन्दिर पुग्नुभएकी राष्ट्रपति भण्डारीलाई विद्यार्थी र कर्मचारीले पञ्चेवाजासहित स्वागत गरेका थिए। सुदूरपश्चिमको भ्रमणमा निस्किनुभएकी राष्ट्रपति भण्डारी विभिन्न कार्यक्रममा सहभागी हुनुभएको छ। धनकुटाका स्थानीय तहमा भ्रष्टाचार र अनियमितताको दर बढेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग इटहरी कार्यालयले जनाएको छ। कार्यालयमा दर्ता भएका ५० उजुरी मध्ये २५ वटा स्थानीय तहको रहेको अख्तियारले जानकारी दिएको छ। स्थानीय जनप्रतिनिधिहरूले मनोमानी योजना बनाउने र विकासे बजेटमा आर्थिक हिनामिना गर्ने गरेको अख्तियारको ठहर छ। नेपाली सेनाको सुनसरीको इटहरी स्थित पूर्वी प्रितनामा सुविधा सम्पन्न अस्पताल सञ्चालनमा ल्याएको छ। सेनाले सैनिक कल्याणकारी कोषको 16 करोड लगानी गरी अस्पताल सञ्चालनमा ल्याएको हो। 50 शैय्याको अस्पतालमा नेपाली सेनाको बहाल तथा भूतपूर्व कर्मचारी र आश्रित परिवारले निशुल्क उपचार पाउनेछन्। पर्सामा मौसम परिवर्तनसँगै रुघाखोकी ज्वरोका बिरामीहरूको संख्या दिनानुदिन बढ्दै गएको छ। पर्साका गाउँपालिका र नगरपालिकाका स्वास्थ्य केन्द्र र स्वास्थ्य चौकी तथा नारायणी उपक्षेत्रीय अस्पतालमा बिरामीको चाप बढेको हो। अस्पताल आउने बिरामीहरूमध्ये 80% ज्वरो रुगाखोकीका बिरामी भएको अस्पतालले जनाएको छ। उपभोक्ताको हित संरक्षणको लागि स्थानीय र प्रदेश सरकारले पनि कानुन बनाएर कार्यान्वयन गर्नुपर्ने सरकारवालाहरूले जोड दिएका छन्। शुक्रबार विराटनगरमा आयोजित कार्यक्रममा बोल्ने वक्ताहरूले उपभोक्ता हित संरक्षण ऐन कार्यान्वयन नभएको भन्दै तीनवटै सरकारको पहलमा मात्र ऐन कार्यान्वयन हुने बताएका हुन्। कार्यक्रममा उपभोक्ता हित संरक्षण ऐनमा भएका व्यवस्था र उपभोक्ताको अधिकारको विषयमा जानकारी गराइएको थियो।